मुलुकमा करिब दुई तिहाईको सरकार आएको छ। सरकार बलियो भए पनि आजसम्म हामीले खेप्दै आएको अस्थिर राजनीति, चलखेल, मिलिजुली खाने दाउपेचमा मुलुक अत्यन्तै कमजोर अवस्थामा गुज्रिरहेको छ, जसको प्रभाव मध्यपूर्वको युद्ध चर्किँदा जनता महँगी अभावमा पिसुलिएका छन्। देशको मेरुदण्ड मानिने निजी क्षेत्रमा पनि आपतकाल घोषणा गर्ने स्थिति पुगिसकेको छ। यही विकराल अवस्थाका बावजुद दुई तिहाईको सरकारसँग मुलुकले पक्कै मुहार फेर्छ भन्ने अनगिन्ती आश जनताका मनमनमा रहेका छन्। यही बीचमै नेपाल निर्माण व्यवसाय महासङ्घमा नयाँ नेतृत्व चयन भएको छ। निर्माण क्षेत्रमा आपतकाल घोषणा भएको छ। बिटुमिनको अभाव र महँगीले कतिपय काम ठप्प भएका छन्। यावत समस्या र समाधानका पाटा केलाउने प्रयास हामीले कार्यक्रम निर्माण सरोकार मार्फत गर्नेछौँ। मैले हाम्रा अतिथिलाई स्वागत गर्न चाहन्छु। नेपाल निर्माण व्यवसायी महासङ्घका उपमहासचिव मंगल बहादुर शाही हुनुहुन्छ हामीसँग। सर, कार्यक्रममा हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद। यहाँलाई पनि यो निर्माण क्षेत्रका विषयमा आफ्ना धारणा राख्नलाई यो स्टुडियोसम्म निमन्त्रणा गर्नुभएकोमा निर्माण सरोकार परिवारलाई म हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्दछु। म मंगल शाही, उपमहासचिव, नेपाल निर्माण व्यवसायी महासंघ।
पक्कै पनि मैले पृष्ठभूमिमा अलिकति केही कुराहरू बताउने चेष्टा मात्रै गरेँ, तर त्यसको सार संक्षेपमा हामीले सारांशमा कुरा गर्नेछौँ। सुरुमा नेपाल निर्माण व्यवसाय महासङ्घमा पनि नयाँ नेतृत्व चयन भएको छ। माथिल्लो तहबाटै तपाईँहरूले नेतृत्व परिवर्तन गर्नुभएको छ र यहाँ पनि त्यो कार्य समितिको उपल्लै ओहदामा हुनुहुन्छ। सर्वप्रथम यहाँलाई हार्दिक बधाई तथा शुभकामना।
धन्यवाद।
र अब म क्रमबद्ध कार्यक्रममा प्रवेश गर्न चाहन्छु। अहिले शुभकामना दिनुपर्ने अवस्थाभन्दा पनि जटिल समस्याका अवस्थाको बारेमा कुरा गर्नुपर्नेछ। निर्माण क्षेत्र अहिले तत्कालै भर्खरैको समयमा कसरी गुज्रिरहेको छ?
खास गरी मध्यपूर्वको जुन इरान, अमेरिका र इजरायलको युद्ध छ, यसले संसारभरि हाम्रो निर्माण क्षेत्रमा मात्रै होइन, सबै परिवारको भान्सासम्म ठुलो असर गरेको छ। खास गरी निर्माण क्षेत्र त झन्डै धेरै कामहरू चाहिँ पेट्रोलियम प्रडक्ट मार्फत हुन्छ हैन। यसमा डिजेलको कुराहरू छ, बिटुमिनको कुराहरू छ, ट्रान्सपोर्टेसन ढुवानीको कुराहरू छ। यी सबै क्षेत्रमा चाहिँ विकासको मूल रूपमा चाहिँ पेट्रोलियम पदार्थको चाहिँ आवश्यकता हुन्छ। यति बेला हामी महासङ्घमा एउटा युवा टिम, व्यावसायिक टिम र यी सबै समस्याहरूसँग जुझ्न सक्ने गरी हामीले एउटा राम्रो टिमवर्क बनाएका थियौँ र त्यो टिमलाई सबै निर्माण व्यवसाय साथीहरूले विश्वास गर्नुभयो र त्यो जिम्मेवारी हामीलाई सुम्पिनुभयो र हामी शपथ खाँदा नखाँदै पेट्रोलियम पदार्थको अत्यधिक र अप्रत्याशित रूपमा मूल्य बढ्यो, जसले गर्दा चाहिँ हाम्रो क्षेत्र एकदमै तहसनहस अवस्थामा पुगेको छ र हामीले नेपाल सरकारलाई यी तत्कालीन समस्याहरूलाई एउटा कुनै न कुनै ऐन संशोधन गरेर हुन्छ र कुनै न कुनै चाहिँ कार्यकारी निर्णय गरेर चाहिँ यो समस्यालाई समाधान गर्नुपर्छ भनेर हामीले आग्रह गरेका छौँ र अवस्था असाधारण छ।
निर्माण क्षेत्रमा आपतकाल घोषणा भयो भनेर हामीले छरपष्ट न्युजहरू देखिसकेका छौँ। यो आपतकाल घोषणा गर्नुपर्ने अवस्था चाहिँ किन आयो? हामीले त अब अहिलेको अवस्थामा सोच्दा त त्यही मध्यपूर्वको युद्धलाई मात्रै सोचिरहेछौँ।
खास गरी यो ठ्याक्कै एकदमै निर्माण क्षेत्रको काम गर्ने सिजन भनेर हामी यसलाई मान्छौँ। हाम्रो क्यालेन्डर अनुसार चाहिँ एकदमै ठ्याक्क एकदमै मौसम पनि अत्यधिक राम्रो भइरहेको अवस्था, काम पनि धेरै समय गर्न सकिने टाइम भएको अवस्था, यो हिसाबले चाहिँ यति बेला काम कुन जुनसुकै आयोजनाको पनि 40-50% चाहिँ काम हुने सिजन हो। यो सिजनमा चाहिँ अप्रत्याशित रूपमा चाहिँ जुन युद्ध भयो, त्यसले गर्दा चाहिँ हामीलाई खास गरी निर्माण क्षेत्रलाई चाहिँ यसले एकदमै ठुलो असर अप्ठ्यारो परेको छ। र हिजो हामी 150-51 रुपियाँमा चाहिँ डिजेल लिन्थ्यौँ भने आज 209 रुपियाँ, 200, हिजो 207 रुपियाँ थियो, आज अझ बढ्यो भन्ने खालको आएको छ। यो हिसाबले हेर्दा चाहिँ के छ भने झन्डै 30देखि 40%को रेन्जमा चाहिँ तपाईँको चाहिँ पेट्रोलियम प्रोडक्टमा, पेट्रोलियम पदार्थमा चाहिँ मूल्य वृद्धि भयो। फेरि त्यसले चाहिँ के गर्छ भने अरू सेक्टरहरूमा अझ असर पार्छ। सबैभन्दा बढी ठुलो समस्याको ढुवानीमा असर पार्छ र खास गरी त्यो उद्देश्यले गर्दा चाहिँ अहिले बिटुमिनको आयात पनि रोकिएको अवस्था छ र हामीले बिटुमिन किनेर हामी काम गर्छौँ है भनेर भन्दा सबैतिर सर्टेज र अलिअलि कालोबजारी पनि भएको जानकारी आएको छ। धेरै आयोजनाहरू मैले आज पनि एउटा अनलाइन खबरमा न्युज सुनेको थिएँ, काँकरभिट्टा लौकही सडक खण्ड बिटुमिन अभावका कारण चाहिँ बन्द, जुन चाहिँ एसियन हाइवे, एसियन एउटा स्ट्यान्डर्ड चाहिँ नर्म्समा चाहिँ काम भइरहेको थियो, त्यो बन्द भयो। नारायणगढ के अरे मुगलिन नौबिसेको कुरा पनि तपाईँहरूले सुन्नुभएकै छ।
हजुर,
अरू धेरै क्षेत्रतिर साथीहरूले चाहिँ एकदमै समस्या भयो, सङ्कटमा पऱ्यौँ हामी, कुनै न कुनै राहत चाहिँ सरकारले गरोस् भनेर सबै 77 जिल्ला र 7वटै प्रदेश महासङ्घले हिजो मात्रै एकैसाथ उहाँहरूले विज्ञप्ति निकाल्नु भएको छ। हामी काम गर्न नसक्ने अवस्थामा भयौँ, पुग्यौँ, अप्ठ्यारो पर्यो र महासङ्घले त्यो नेतृत्व लिइदिनु पर्यो र सरकारसँग तुरुन्तै छलफल गरेर यो समस्याको चाहिँ निराकरण गर्नु पर्यो भन्ने चाहिँ माग छ। त्यो सन्दर्भमा हामीले नेपाल सरकारलाई हामीले अस्ति मात्रै शुक्रबार भेटेर यी यावत समस्याहरूको विषयमा जानकारी गराएका छौँ र सँगसँगै सार्वजनिक खरिद ऐन पनि संशोधनको तयारीमा छ। त्यो सन्दर्भमा पनि हामीले आफ्ना धारणाहरू राखेका छौँ र निजी क्षेत्र सँगसँगै निजी क्षेत्र बलियो हुँदा मात्रै राज्य बलियो हुन्छ, सरकार बलियो हुन्छ र निजी क्षेत्रको आर्थिक उन्नति हुँदै गर्दा त्यसको स्वाभाविक प्रभाव त्यसको सबै तह तब्कासम्म पुग्छ। त्यसकारण यो अहिलेको सङ्कट समाधान गर्न एउटा बलियो सरकार छ, ठुलो जनमतका साथ सबैले विश्वास गरेको सरकार छ। हामी पनि अपेक्षा गर्छौँ यो सरकारमा एकदमै क्यापेबल, राम्रो उम्मेदवारहरू, राम्रो क्षमतावान, योग्य मन्त्री परिषद देखेका छौँ। त्यहाँबाट सायद सबै समस्याको समाधान हुन्छ भन्ने हामीलाई दृढ विश्वास छ।
यो महँगी र सामग्रीमा भएको मूल्य वृद्धि जुन अप्रत्याशित ढङ्गले अब त्यसको छिटाबाछिटाहरू त नेपालले प्रशस्त मात्रामा खेप्न थालिसकेका छन्, जनताको चुलोसम्म त्यो प्रभाव पुगिसक्यो भन्नुभयो। निर्माण क्षेत्रमा चाहिँ यसको कति प्रतिशत प्रभाव पर्ने रहेछ?
यो सबैभन्दा प्रभाव चाहिँ निर्माण क्षेत्रमा पर्छ, किनभने मुख्य तपाईँको यसको सोर्स चाहिँ बाटोमा तपाईँको झन्डै 30-40% चाहिँ तपाईँको चाहिँ तेल प्रयोग हुन्छ। ठुल्ठुलो आयोजनाहरूमा त तेल बिना त केही पनि काम हुन सक्दैन, होइन। त्यो बढ्यो भने चाहिँ सबै सेक्टरमा तपाईँको त्यसको प्रभाव चाहिँ के हुन्छ भने अब मुख्य मुख्य भनेको ढुवानी हुने भयो, होइन। त्यसपछि तेल हामीले हिजो जे रेटमा हामीले त एउटा चाहिँ वर्क सेड्युलमा एउटा रेटमा काम गर्ने भनेर हामीले चाहिँ कन्ट्र्याक्ट एग्रिमेन्ट गरेका हुन्छौँ। भनेपछि हामीले नसोचेको हाम्रो पनि काबुभन्दा बाहिरको परिस्थिति सिर्जना भयो। मलाई लाग्छ यो नेपाल सरकारको पनि काबुभन्दा बाहिरको परिस्थिति हो, किनभने हामी हाम्रो आफ्नो प्रोडक्ट होइन यो, हामीले आयात गर्ने, अरू देशबाट ल्याउनु पर्ने र हामीले चाहिँ अब खरिद गरेर ल्याउनु पर्ने भएको हुनाले यसको स्वाभाविक असर हुन्छ।
हजुर,
तर एकदमै ठुलो मात्रामा फेरि असर पर्यो, एकदम ठुलो मात्रामा चाहिँ मूल्य वृद्धि भयो। त्यसले गर्दा चाहिँ हाम्रो क्षेत्रलाई अप्ठ्यारो मात्रै होइन, एकदम सङ्कटपूर्ण। हामीले त सरकारलाई धेरै साथीभाइले भनेका छन्, सरकारलाई चाहिँ आपतकाल घोषणा गर्नुपऱ्यो, एउटा विशेष मूल्य समायोजन एउटा निर्देशिका जारी गर्नुपऱ्यो, किन सरकारलाई काम चाहिएको छ र हामी पनि समयमा चाहिँ हामीले कन्ट्र्याक्ट गरेको आयोजनाहरू चाँडै हामीले हस्तान्तरण गर्न पाइयो भने हामी पनि खुसी हुन्छौँ र उपभोक्ताहरू पनि लाभग्राही हुन्छन्। त्यो हिसाबले समयमै काम गर्नलाई सरकारले कुनै न कुनै प्रकारको राहतको प्याकेज चाहिँ घोषणा गर्नैपर्छ।
अब यो अवस्थामा समयमै काम गर्नको लागि पहल गर्ने कि यो बाहिरको जुन प्रभाव खेपिरहेछौँ त्यो मूल्य समायोजन गर्दा एकातिर फेरि सरकारलाई पनि आर्थिक भार थपिन्छ कि भन्ने डर पनि छ। पटक पटक निर्माण व्यवसायी र सरकारबीच त्यो मूल्य समायोजन, भुक्तानी यावत कुराहरूले गर्दा त हामी पहिल्यैदेखि प्रभावित हुँदै नै आएका छौँ हाम्रो आन्तरिक कारणले। अब अहिले त बाह्य कारण पनि हामीमाथि आइलाग्यो, हामीमाथि मात्रै नभएर यो विश्वव्यापी प्रभावै हो।
आइपुग्यो संसारभरि, विश्वव्यापी भनौँ न।
यस्तो अवस्थामा कामलाई चाहिँ 100% रन गर्ने कि केही प्रतिशतलाई थाती राखेर केही एकदमै बाध्यकारी आयोजनाहरू मात्रै अगाडि बढाउने?
होइन, यसमा कस्तो हुन्छ भने तपाईँको हामीले कुनै पनि आयोजनाहरू सुरु गरिसकेपछि हामीसँग धेरै फ्याक्टरहरू हुन्छ। एउटा श्रमिकको फ्याक्टर हुन्छ, अर्को तपाईँको चाहिँ प्राविधिकको फ्याक्टर हुन्छ, इक्विपमेन्टहरूको हुन्छ, हामी चाहिँ ब्याङ्कसँग हामी रिलेटेड हुन्छौँ। हाम्रो तपाईँको स्मुथली चल्नुपर्छ। त्यो बिचमा ब्रेक हुँदा अलिक सुस्त हुँदा फेरि के हुन्छ भने त्यसलाई फेरि त्यही गतिमा ल्याउन हाम्रो टाइमको त लिमिटेसन हुन्छ नि, कुनै कन्ट्र्याक्टको चाहिँ टाइम एउटा बाउन्ड हुन्छ, यतिभित्र चाहिँ यो प्रोजेक्ट सक्ने भन्ने एउटा चाहिँ हुन्छ नि होइन।
गाह्रो पर्छ। हजुर
त्यो भित्र चाहिँ हामीले सबै कुराको म्यानेजमेन्ट गरेका हुन्छौँ। यति इन्धन लाग्छ, यति तपाईँको चाहिँ निर्माण सामग्रीको चाहिँ आवश्यकता हुन्छ, यति मेन पावर लाग्छ होइन। मेन पावरभित्र पनि तपाईँको चाहिँ त्यहाँभित्र प्राविधिकहरू यतिजना चाहिन्छ होइन, अर्ध स्किल भनौँ न, अब आधा स्किल भएकाहरू यति चाहिन्छ, लेबरहरूको यति चाहिन्छ होइन। त्यसपछि हामीलाई यो जस्तो हाम्रो त अब तपाईँको 12 महिना त काम हुँदैन, बर्सातको समय हुन्छ होइन, त्यसपछि चिसोको समय हुन्छ।
हजुर
तराईमा चाहिँ तराईकोमा काम गर्दा चाहिँ एउटा चाहिँ हामीले चाहिँ टाइम सेड्युल बनाउनुपर्छ भने पहाडमा गर्दा अर्को बनाउनुपर्छ र हिमालमा गर्दा फेरि अर्को टाइम सेड्युल बनाउनुपर्छ। त्यो टाइम सेड्युलभित्र काम गर्नलाई होइन हामीले सबै कुराको म्यानेज गरेर एउटा चाहिँ वेमा हिँडिरहेको हुन्छ भने ठ्याक्क त्यहाँ ब्रेक लाग्दाखेरि चाहिँ फेरि तपाईँको चाहिँ काम फेरि सुरुदेखि सुरु गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले एउटा त टाइमको कुरा हो, अर्कोतिर तपाईँको चाहिँ त्यो सबै मेन पावरलाई फेरि छुट्टी दिन पनि मिलेन, छुट्टी दिएपछि फेरि तिनीहरू अर्को प्रोजेक्टतिर जान्छन्, फेरि हामीले मेन पावर खोज्नुपर्छ, त्यो फेरि एउटा टेक्निकली समस्या हुन्छ त्यहाँनिर।
हजुर।
त्यसकारण हामीले कामलाई रन गर्दै गर्नुपर्छ, तर यो सधैँ आइराख्ने समस्या त होइन नि होइन। यो भनेको चाहिँ काबुभन्दा बाहिरको परिस्थिति भनेको कुनै त्यस्तो विशेष समयमा आउँछ, त्यो समयमा सरकार भनेको अभिभावक हो। अभिभावक भएको नाताले त्यो आफ्नो जिम्मेवारीबाट सरकार पछाडि हट्नुहुन्न र हाम्रो विकास निर्माण चाहिँ एकदमै सुस्त गतिमा छ। त्यो अहिलेको अप्रत्याशित मूल्यवृद्धिभन्दा अगाडि पनि, किनभने हामीसँग विकास निर्माण सम्बन्धी सरकारको स्पष्ट धारणा देखिन्न। सरकार परिवर्तन भइराख्ने अनि एउटा बजेट सिस्टम बनाउने अनि अर्को सरकार आउँछ फेरि उसले अर्को बनाउँछ भन्दाखेरि के छ भने उद्यमी व्यवसायीहरूलाई पनि लङ टर्म चाहिँ लगानी गरेर राम्रो हुन्छ, हामी सरकारलाई राम्रो कर तिर्छौँ, ट्याक्स तिर्छौँ र धेरैलाई रोजगार दिन सक्छौँ भन्ने कन्फिडेन्ट छैन। त्यसकारण अहिले त्यो निराशा चिर्दै अहिलेको जनताले चाहिँ एउटा ठुलो जनमत नयाँ युवाहरूलाई, जेनजी युवाहरूलाई दिएका छन् र भरोसा पनि गरेका छन् र आशावादी पनि छन्।
अब तपाईँहरू नयाँ नेतृत्वसहित पनि गएर अहिलेको भौतिक पूर्वाधार मन्त्रीसँग भेटघाट पनि गरिसक्नु भएको छ, आफ्ना एजेन्डाहरू पनि बक्कै प्रस्तुत गर्नुभयो त्यहाँ गइसके पछाडि। अहिलेको टड्कारो समस्याहरू जे जे छन् ती एजेन्डाहरू के के राख्नुभयो, कुन कुन चाहिँ हामी तत्काल, अब अहिलेको दुई तिहाईको सरकारले त आजको भोलि छुमन्तर जस्तै नै हुन्छ, कानुन बनाउनु परे पनि भोलि संसद बैठक बसाल्ने, ट्याक्क पर्सि मस्यौदा तयार पार्ने र अर्को दिन चाहिँ कानुन बनाएरै पास गर्न पनि सकियो, समस्या भएन। पहिला चाहिँ 2-4 महिना लाग्ने, अहिले त 2-3 दिनमा हुनसक्छ। यस्तो विषयहरू चाहिँ तपाईँहरूले कसरी समन्वय गर्नुभएको छ?
होइन, हामीले अहिले सरकारको स्पिड एकदमै राम्रो स्पिडमा जानुभएको छ उहाँहरू। हिजोको हामीले सरकारसँग पनि सहकार्य गरेका थियौँ। त्यो हिसाबले आजको युवा पुस्ता, आजको चाहिँ दुई तिहाईको सरकार तीव्र गतिमा उहाँहरू काममा लाग्नुभएको छ। यो हामी उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छौँ र उहाँहरूलाई त्यो जनमत प्राप्त हुनुको पछाडि एउटै कारण के छ भने राम्रो होस्, सबै चाहिँ सेवा प्रवाह चाहिँ सजिलो गरी घरसम्म पुगोस् र कहीँ कुता कहीँ कतै फाइलहरू नघुमुन्। हाम्रोमा एउटा चाहिँ कल्चर जस्तै भएको छ, टेबल टेबल मुनि फाइलहरू घुम्ने, यो प्रक्रिया अन्त्य होस्। सबै फाइल टिप्पणीदेखि सदरसम्म सबै डिजिटलाइजेसन होस्, प्रविधि मैत्री होस् होइन। आज जे सेवा दिनुपर्ने छ त्यो सेवा आजकै दिन पाउनु पर्यो, भोलि जे सेवा पाउने हो त्यो सेवा भोलिकै दिन पाउनु पर्यो, पर्सि हुनु भएन भन्ने जनताको ठुलो अपेक्षा छ। त्यो अपेक्षाबिच हाम्रो निर्माण क्षेत्र पनि ले पनि ठुलो अपेक्षा गरेको छ अहिलेको सरकारसँग र अहिलेको भौतिक मन्त्री, अहिलेको पूर्वाधार मन्त्रीसँग पनि एउटा ठुलो अपेक्षा छ। उहाँ पनि एउटा इन्जिनियरिङ ब्याकग्राउन्डबाट आउनुभएको छ र उहाँ चाहिँ ले हामीलाई आश्वस्त बनाउनु भएको छ, तपाईँहरूको समस्या हामी समाधान गर्छौँ र हामी निर्माण मैत्री र हामी कन्स्ट्रक्सन लाई एउटा उद्योगको रूपमा लैजान्छौँ र यहाँभित्र भएका सबै समस्याको समाधान हामी गर्छौँ। हामीले उहाँलाई के भनेका छौँ भने हाम्रोमा 3-4 वटा समस्याहरू मेजरली छ। एउटा चाहिँ बहुवर्षीय ठेक्का जुन तपाईँको आह्वान हुन्छ होइन, त्यो बहुवर्षीय ठेक्का चाहिँ स्वीकृति हुँदा चाहिँ त्यो मापदण्ड कहिले पनि पुरा हुँदैन। तपाईँलाई चाहिँ कुनै एउटा आयोजना चाहिँ 2 वर्षभित्र सम्पन्न गर्नुपर्छ भन्यो भने 2 वर्षमा त ल 20 करोडको कुनै आयोजना छ भने 2 वर्षमा 10 करोड त राख्नु पऱ्यो नि। तर हाम्रोमा अहिले के भइरहेछ भने 20 करोडको आयोजनामा चाहिँ अहिले 2 करोड राख्ने, अर्को वर्ष 50 लाख राख्ने भनेपछि त्यो टाइम सीमाभित्र बजेट भएन भने त्यो आयोजना सम्पन्न हुन सक्दैन। र अर्को फेरि रकमान्तरको समस्या छ। रकमान्तरको समस्या तपाईँले डिभिजनबाट फाइल उठाएर विभाग हुँदै मन्त्रालय हुँदै अर्थ मन्त्रालयको पनि फेरि तपाईँको दर्ता शाखाबाट सचिव र मन्त्रीकोमा पुग्ने जुन हाम्रो यो पुरानो व्यथिति खालको एउटा चाहिँ रकमान्तरको सिस्टम छ, त्यो हामीले चाहिँ चेन्ज गर्नुपर्छ भनेका छौँ। र हामीले सरकारलाई हरेक महिनाको अन्तिममा भुक्तानीको व्यवस्था गरिदिनुहोस् र कुनै पनि आयोजनाको टेन्डर गर्दा आयोजना चाहिँ को बोलपत्रमा चाहिँ सहभागी हुनको लागि सूचना आह्वान गर्दा चाहिँ सबै प्रक्रियाहरू पुरा गरेको हुनुपर्छ। साइटको समस्या के छ, मुआब्जा छ कि छैन, वनको समस्या छ कि छैन, हैन, त्यसपछि इआई र आईको सल्टिएको छ कि छैन, र त्यो निर्माण जन्ने सामग्रीको चाहिँ स्रोत के हो, त्यो कुरा पनि सुनिश्चित भएर अनि बजेट पनि सुनिश्चित भएपछि कुनै पनि आयोजना चाहिँ को टेन्डर गर्नुपर्छ। तर हाम्रोमा चाहिँ सालै पछि फेरिने सरकार, महिनै पछि परिवर्तन हुने हैन मन्त्री, र एक वर्ष पनि चलाउन नपाउँदै चाहिँ परिवर्तन हुने आयोजनाका प्रमुखहरू, यो सबै कुरालाई चाहिँ परिवर्तन खोजेको छ जनताले।
तपाईँहरूसँग अर्को सहकार्य भनेको जस्तै हामीसँग जोडिएका श्रमिकहरू अहिले चाहिँ बिचमा ब्रेक गर्यो भने उनीहरू चाहिँ अरू प्रोजेक्टहरूमा लाग्न सक्छन् भन्ने कुरा गर्नुभयो, अथवा त्यो विषयलाई तपाईँहरूले कसरी उठान गर्नुभएको छ? नेपाल निर्माण व्यवसायी महासङ्घसँग प्रत्यक्ष रूपमै जोडिएका करिब 7 लाखको सङ्ख्यामा रोजगारी छन्।
छ
7 लाखसँग जोडिने अब प्रत्यक्ष अप्रत्यक्ष गरेर त अब 25-30 लाख होलान् त्यो परिवारसँग जोड्दा।
होला, छन्, त्यो छन्,
अब अहिलेको दुई तिहाईको जुन बलियो सरकार छ, यो सरकारले सबैभन्दा मुख्य पाटो रोजगारी सिर्जना गर्छौँ भनेर जनतामाझ गयो र जनताको एउटा ठुलो अपेक्षा त्यो पनि हो, त्यो पहिलो अपेक्षा हो जस्तो पनि लाग्छ, किनभने खालि वैदेशिक रोजगारीको कुरा हामीकोमा टड्कारो रूपमा उठ्दै आएको थियो।
त्यो पनि हो,
अब यो रोजगारी बचाइदिन र हामीसँग भएको 7 लाख रोजगारी तपाईँहरूले त भारतीय मुलुकहरूबाट ल्याइराख्नु भएको छ।
दिइरहेको छ
अब नेपालकै श्रमिकहरूलाई त्यो क्षेत्रमा लगाउनको लागि सरकारसँग पनि समन्वय गर्नुभयो भने अझै तपाईँहरूको समस्या छिटो समाधान हुन सक्थ्यो नि त।
गर्नु होइन। हजुरको हाम्रोमा चाहिँ कृषि पछाडिको सबैभन्दा ठुलो रोजगारी दिने क्षेत्र अथवा उद्योग भनेको निर्माण उद्योग हो। र हामीले पहिलेदेखि नै उठाउँदै आएको के छ भने यो सरकारको पुँजीगततिरको चाहिँ झन्डै 70-80% खर्च गर्ने निकाय अथवा यो मेकानिजम अथवा यो ओए नै निर्माण व्यवसायको उद्योग हो।
हजुर
त्यसकारण चाहिँ यसभित्र चाहिँ दक्ष प्राविधिक जनशक्ति जति आवश्यक त्यतिकै फेरि श्रमिकहरूको पनि आवश्यकता छ। र यसलाई उहाँहरू चाहिँ हामीले समयमा उहाँहरूलाई भुक्तानी गर्न सकेनौँ, उहाँहरूलाई चाहिँ हामीले समयमै काम दिन सकेनौँ भने उहाँहरू त पलायन हुने स्थिति रहन्छ। र अहिले पनि हामीले तपाईँको ठुलो शक्ति चाहिँ भारत लगायत अर्को मुलुकबाट हामीले आयात गरेर काम गरिराख्नु भएको छ। खास गरी बिल्डिङको क्षेत्रमा, ब्रिजहरूमा, पुलहरूमा, यस्तो चाहिँ अलिकति टेक्निकल कामहरूमा चाहिँ फेरि हामीले बाहिरबाट चाहिँ मजदुरहरू, श्रमिकहरू चाहिँ ल्याउनु पर्ने अवस्था सिर्जना छ।
हजुर।
र हाम्रोमा चाहिँ त्यो जुन हाम्रो मुख्य समस्या भनेको मुहानमा छ। हामी तल तल उपाय खोज्छौँ। खास गरी हाम्रो योजनाको प्राथमिकरण भन्छ। आयोजना प्राथमिकरण नै के छ भने हामीहरू खल्तीबाट भइरहेको छ। आयोजनाको प्राथमिकरण चाहिँ कसले गर्ने, त्यो आयोजना आवश्यकता छ कि छैन, त्यो आयोजना बन्दै गर्दा लाभान्वित चाहिँ को सङ्ख्या कति हुन्छ, यसले चाहिँ राज्यलाई के बेनिफिट गर्छ हैन, त्यसपछि जनतालाई यसले कति चाहिँ उपलब्धि हासिल गर्छ भनेर चाहिँ हामीले त्यो प्रकारले चाहिँ हाम्रो बजेट सिस्टम बजेटमा चाहिँ बनेन। र खास गरी चाहिँ राजनीतिक पार्टी र नेताहरूले चाहिँ आफ्नो निर्वाचन क्षेत्र केन्द्रित राजनीति गरेर चाहिँ हाम्रो यो विकास निर्माण क्षेत्र पनि चाहिँ अप्ठ्यारो अवस्थामा पर्यो हैन। अब खास गरी हाम्रो सार्वजनिक खरिद ऐनले त सबै प्रकारका चाहिँ समस्याहरू समाधान गरेपछि सबै तयारी गर्नुपर्ने कुराहरू तयारी पुगेपछि मात्रै टेन्डर आह्वान गर्ने भन्ने छ, त्यहाँ समस्या छ।
हाम्रो निवर्तमान अध्यक्ष जो रवि सिंह हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिलेको मन्त्रीसँग गएर एक खालको अन्डरस्ट्यान्डिङ गरेर आउनुभयो होइन, घुस नलिने नदिने भनेर। तत्पश्चात फेरि अहिलेको नवनिर्वाचित अध्यक्षज्यू र तपाईँहरूको सिङ्गो पदाधिकारी टिम पनि मन्त्रीज्यूसँग गएर भेटघाट गरेर आउनुभयो। त्यही कुरा भन्न जानुभयो हो कि ल हामीले पनि त्यही भन्न आयौँ भन्न जानुभयो कि तपाईँहरूले त्यसमा प्लस केही थपेर केही कुराहरू उठाउनुभयो
होइन, अब यो भ्रष्टाचार भन्ने कुरा त
कि चिनिन मात्रै जानुभयो कि आफ्नो साँच्चीकै मुद्दा लिएर त्यहाँ जानुभयो?
होइन, अब यस्तो हामीले हाम्रो निर्माण क्षेत्रको चाहिँ धेरै व्यथितिहरू अन्त्य गर्नुपर्छ भन्ने छ। त्यसमा अब हाम्रो चाहिँ अहिले चाहिँ भर्खरै सरकारले हिजो मात्रै तपाईँको शून्य फाइल भन्ने एउटा मार्गदर्शक चाहिँ कार्यविधि पास गरेको मैले आज मात्रै पढेको थिएँ।
हजुर हो,
हप्ता दिनभित्र सबै फाइलहरू यस या नो हुनुपर्छ। हामीले अहिलेको सरकारलाई भनेको के हो भने तपाईँहरूको जे स्पिड छ र जनताले तपाईँहरूलाई जे उद्देश्यका साथ तपाईँलाई सरकारमा पठाएका छन् र एउटा ठुलो जनमत दिएका छन्, त्यो स्पिड अनुसार हामी काम गर्न तयार छौँ। र काम गर्नलाई जहाँ जहाँ तङ्गारो हुन्छ, जहाँ जहाँ तपाईँको समस्या हुन्छ, त्यसलाई तपाईँहरूले अन्त्य गरिदिनु पर्यो। र खास गरी कुनै पनि काम यस या नोमा जानु पर्यो। र हामीले हाम्रो अहिलेसम्मको संरचना कस्तो छ भने हामीले एउटा फाइल बोकेर महिनौँ चाहिँ धाइराख्नुपर्ने हाम्रो जुन कल्चर छ अथवा हाम्रो त्यो हिजोको कार्यविधि जे बनाइएको छ त्यसलाई चाहिँ तपाईँहरूले ब्रेक थ्रु गर्नुपर्छ, त्यसलाई आउट गर्नुपर्छ। र जे आवश्यकता छ, जे कानुन बनाउँदा चाहिँ छिटो हुन्छ, जे कानुन बनाउँदा छिटो सूचना प्रवाह हुन्छ र समस्याको समाधान निस्किन्छ। हामी भेट्नलाई, कुराकानी गर्नलाई र परिचय गर्नलाई मात्रै आएका छैनौँ। हामी विकास निर्माण गर्न आएका छौँ। तपाईँहरूको सरकारको जुन लक्ष्य छ त्यो लक्ष्यको हासिल गर्न हामी पनि काँधमा काँध र साथमा साथ मिलाएर तपाईँहरूसँग सहकार्य गर्न तयार छौँ। त्यसका लागि धेरै अब्सट्याकलहरू छन्, ती अब्सट्याकलहरूलाई चाहिँ तपाईँले तोडिदिनुहोस्, नयाँ बनाइदिनुहोस्। र नेपाल सरकार हामी भनेको एक अर्काको सारथी जस्तो पनि हो। त्यसकारण यी धेरै कुराहरू छन्, बजेटको कुरा छ, रकमान्तरको कुरा छ, अनि त्यसपछि तपाईँको आयोजना हस्तान्तरणको समस्याहरू छन्, भिओको समस्या छ, मूल्यवृद्धिको समस्याहरू छन्, इन्सुरेन्सको समस्याहरू छन्, लेबर र तपाईँको चाहिँ टेक्निकल मेन पावरहरूको समस्या, ती कुराहरूलाई उल्झन बनाउने होइन, अब समाधान दिने गरी आउनु पर्यो, सोलुसन हुने गरी आउनु पर्यो। र त्यसको निम्ति कुन कुन ऐन खारेज गर्नुपर्छ, कुन कुन ऐनमा चाहिँ सुधार गर्नुपर्छ र कुन कुन ऐन चाहिँ रिस्ट्रक्चरिङ गर्नुपर्छ, पुनर्लेखन गर्नुपर्छ, त्यो कुराको म्यान्डेट सरकारसँग छ। त्यो कुराको चाहिँ सरकारले चाहिँ ती कुराहरू गर्यो भने चाहिँ काम गर्ने वातावरण बन्छ। हामीसँग अहिले निर्माण सेक्टरमा पनि एकदमै नवयुवाहरू आउनुभएको छ, उहाँहरूको एउटा चाहिँ सोच छ, उहाँहरूको एउटा भिजन छ र उहाँहरूको एउटा मिसन छ। हामी विदेशमा पलायन हुने होइन, आफ्नै देशमा कर्म गर्नुपर्छ, यहीँ रोजगारी सिर्जना गर्नुपर्छ, समयमा काम सम्पन्न गर्नुपर्छ, गुणस्तरीय काम गर्नुपर्छ र एउटा चाहिँ निर्माण व्यवसायीको रूपमा बाँचिरहँदा एउटा चाहिँ राज्यले, समाजले, नागरिक समाजले, पत्रकारहरूले हेर्ने जुन दृष्टिकोण छ, ठिक छ, राम्रो छ, यसले देशको लागि राम्रो गरेको छ, समाजको लागि राम्रो गरेको छ भन्ने त्यो मोरल ब्याकग्राउन्ड तयार गर्न पनि चाहन्छन्। धेरै साथीहरू त्यस्तो भएर आउनुभएको छ। हिजोको जस्तो हामी चाहिँ काम लिने, छोड्ने, भाग्ने भन्ने एउटा खालको चाहिँ निर्माण व्यवसायबाट जुन ब्लेम लागेको छ त्यसका पछाडिका कारणहरू धेरै छन्, ती कारणहरू खोज्ने होइन। अब हिजो जे भयो भयो होइन, अब चाहिँ नयाँ ढङ्गले निर्माण व्यवसाय पनि तयार हुने, नयाँ ढङ्गले सरकार पनि तयार हुने र ब्युरोक्रेसीका साथीहरू जसलाई समाजले एउटा छुट्टै खालको ब्लेम लगाउने गरेको छ, हामी निर्माण व्यवसायले पनि समाजले हेर्ने दृष्टिकोणमा चाहिँ एउटा छुट्टै खालको चाहिँ ब्लेम लागिरहेको छ र सरकारमा रहने नेता मन्त्री उहाँहरूलाई पनि समाजले हेर्ने त्यो कुरा सबै हामीले परिवर्तन गर्नुपर्छ।
हजुर।
त्यो सुरुवात हामी निर्माण व्यवसायले गर्छौँ, त्यो सुरुवात नेपाल सरकारले गर्छ र त्यहाँ हुने ब्युरोक्रेसी निजामतीका साथीहरूले पनि त्यो कुराको आभास हुने गरी काम गर्नुपर्छ। र
अब अलिकति फेरि अर्को कानुन मन्त्रालयसँग पुगौँ। अब तपाईँहरूको खालि कानुनगत समस्याहरू पनि देखिँदै आएको छ। यो सार्वजनिक खरिद ऐनलाई 14औं 15औं पटकसम्म संशोधन गर्या गरी तर पनि समस्या चाहिँ जहीँको तहीँ देखिने अवस्था। अहिलेको कानुन मन्त्री सोभिता गौतमले फेरि एउटा पूर्वाधार अदालत पनि आवश्यक रहेछ भन्ने जस्तो विषय उठान गरेर अब त्यसलाई लगभग कार्यान्वयनकै चरणमा लैजाने भन्ने जस्तो आशय व्यक्त गर्नुभएको छ। यसको बारेमा तपाईँहरू केही जानकार हुनुहुन्छ होला नि?
होइन, उहाँको मैले फेसबुक स्ट्याटस हेरेको थिएँ। आयोजनाहरूको जुन ढिलाइ भएको छ, जुन आयोजनाहरू क्रोनिक भएका छन्, जुन आयोजनाहरूको मुद्दा अदालतमा छ, विचाराधीन अवस्थामा छ, ती सबै आयोजनाहरू, ती सबै समस्याहरूलाई चाहिँ फास्ट ट्र्याक विधिबाट अगाडि लैजाने र समस्याको समाधान गर्ने र ती आयोजनाहरू बन्नलाई अभिप्रेरित गर्ने, बाटो खोलिदिने, ट्र्याक ओपन गरिदिने भन्ने जुन स्पिडका साथ कानुन मन्त्रालय लागेको छ, हामी निर्माण व्यवसायी महासङ्घको तर्फबाट हामी उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र हामी सबै प्रकारको सहयोग गर्न तयार छौँ। हाम्रो एउटै कुरा के हो भने त्यो विकास हुनुपर्छ, त्यो बाटो बन्नुपर्छ। वर्षौँदेखि मान्छे चाहिँ त्यो खोलामा तौरिरहेका छन्, त्यो पुल बन्नुपर्छ, होइन? त्यो हस्पिटल बिरामी छटपटाएका छन्, होइन, त्यहाँ हस्पिटल बन्नुपर्छ र त्यो हस्पिटल, त्यो स्कुल, त्यो बाटो, त्यो खोला सबै बन्नुपर्छ, समयमै बन्नुपर्छ र त्यसको उपयोग जनताले गर्न पाउनुपर्छ। तर त्यो बन्न नदिने, त्यो चाहे व्यावसायिक सेक्टरमा होस्, त्यो स्थानीय तहमा होस्, अरू निजामतीको तहबाट होस् या कुन जुनसुकै तहबाट पनि अब्सट्याकल छ भने त्यो अब्सट्याकललाई चाहिँ हटाउनुपर्छ र हामी सबै मिलेर देश बनाउने हो, हामी सबै मिलेर समाज बनाउने हो र हामी सबै मिलेर कानुनको पालना गर्ने हो र हामी सबै मिलेर देश बनाउनुपर्छ। देश बन्छ, विकास हुन्छ, तर यी सबै अप्ठ्याराहरू हटाउनुपर्छ।
सँगसँगै अब अहिलेको अवस्था भनेको व्यवसायी लगभग पलायन हुनुपर्ने अवस्था तपाईँहरूले केही समयपछि यत्रतत्र देख्नुहुन्छ भनेर अघि थोरै आशय पनि व्यक्त गर्नुभएको थियो। यो अहिले महँगीको समस्या समायोजन भएन भने तपाईँहरू सिधै पलायन हुने अवस्था हो कि यसलाई चाहिँ अरू सुझबुझपूर्ण तरिकाले सुल्झाउन सकिन्छ?
होइन, अब तपाईँको अहिले त एकदमै मुख्य सिजन हो कामको। यो मूल्य वृद्धि नियन्त्रण भएन भने हामी काम गर्न सक्ने अवस्थामा छैनौँ र सबैले कामलाई चाहिँ काम गर्न नसक्ने वातावरण भयो भनेर पत्रचार गरिराख्नु भएको छ, प्रेस मिट गरिराख्नु भएको छ र उहाँहरूले घचघचाइराख्नु भएको छ, सरकारलाई पनि, हाम्रो व्यावसायिक संस्था महासङ्घलाई पनि र सबै क्षेत्रतिर। अहिले यति बेला हामी एउटा भर्खरै हुर्किँदै गरेको र हाम्रो इन्डस्ट्री, हाम्रो उद्योग चाहिँ भर्खरै हुर्किँदै गरेको बिरुवाको जस्तो अवस्थामा छ। यो चाहिँ संरक्षणको आवश्यकता छ। यति बेला सरकारको साथ खोजिराखेको छ, यति बेला चाहिँ जनताको चाहिँ सहयोग खोजिराखेको छ। किनभने हामी यो देशमा काम गर्न अरू कुनै देशबाट आएर त गर्न सक्दैनौँ, यही देशकै व्यवसायी चाहिन्छ नि। समस्याहरू होलान्, कतिपय कमी कमजोरीहरू होलान्, कतिपय हाम्रो काम नगर्ने नियति पनि होला, तर वास्तवमा देश बनाउनलाई त हाम्रो यो देशकै चाहिँ व्यवसायीहरू, यो देशकै चाहिँ कन्स्ट्रक्सन कम्पनीहरू, यही देशकै मेन पावर चाहिन्छ नि।
हजुर
हामीले हेऱ्यौँ त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा स्पेनिस कम्पनी आएको थियो, उहाँहरूले त्यो आयोजना पुरा गर्न सक्नु भएन।
हजुर।
त्यही चितवन बाटो, बुटोलको बाटो हेऱ्यौँ, धेरै ठाउँमा विदेशी कम्पनीहरू आएर पनि हाम्रो देशमा काम गर्न नसक्ने, छोडेर जानुपर्ने, कालो सूचीमा रहनुपर्ने थुप्रै कम्पनीहरू, रसुवा गढीको पनि एउटा ठुलो बाटोको हेर्नुभयो भने अहिले धेरै विदेशी कम्पनीहरू ब्ल्याक लिस्ट परेका छन्। यसको रिजन के होला? संसारको जुनसुकै देशमा जाँदा उहाँहरू राम्रो काम गरेर वाही वाही पाएर होइन आउनुहुने, अनि नेपालमा आउँदा चाहिँ राम्रो राम्रा कम्पनीहरू पनि चाहिँ कालो सूचीमा जानुपर्ने, चाहिँ काम ठेक्काहरू तोडिनुपर्ने, काममा चाहिँ डिस्टर्ब हुने। त्यसैले के छ भने हामी सबै सुध्रिनुपर्छ।
अहिलेको सरकारले तत्कालै गर्नुपर्ने 1 2 3 वटा कुरा भन्न पर्यो भने के के भन्नुहुन्छ तपाईँहरूको क्षेत्रमा?
अहिलेको सरकारले तुरुन्तै मूल्यवृद्धि सम्बन्धी एउटा केही न केही डिसिजन गर्नुपर्छ। नम्बर 2,
घटाउने कि बढाउने कि त्यसलाई सामान्यतया के गर्ने?
अहिले चाहिँ आकाशिएको छ, आकाशिएको छ।
बढाउने भन्ने त कुरै भएन।
त्यो मूल्य वृद्धिलाई चाहिँ छेक्ने अथवा राहत दिने एउटा कुनै वैज्ञानिक मापदण्ड बनाएर त्यसको समस्याको हल गर्नुपर्छ सबैभन्दा पहिला। दोस्रो, सार्वजनिक खरिद ऐन एक महिनाभित्र चाहिँ ल्याउनेछ। त्यो सार्वजनिक खरिद ऐन भनेको सधैँ महिना महिनामा, वर्ष वर्षमा फेरिने चिज होइन, यसको केही समय लाग्छ।
हजुर।
त्यसैले आजको यो क्षेत्रभित्रका समस्याहरूलाई केन्द्रित गरेर एकमा के गर्नुहुन्छ हुँदैन, दुईमा के गर्नुहुन्छ हुँदैन, तेस्रोमा के गर्दा बन्छ, चौथोमा के गर्दा त्यो समस्या समाधान हुन्छ भन्ने हिसाबले चाहिँ सरकारले व्यवसायीसँग चाहिँ सहकार्य गरेर खरिद ऐन बनाउनुपर्छ। ऐन भनेको कुनै अड्क्याउनलाई बनाउनु होइन, समस्याको सोलुसन दिने, कामलाई चाहिँ तुरुन्तै रिजल्ट दिएर जनस्तरसम्म पुर्याउने र समस्याबाट निकाल्ने गरी बनाउनुपर्छ। तेर्सो भनेको हाम्रो बजेट भाषण हुँदैछ होइन, बजेट नजिकै छ,
हजुर। अब अहिलेको अधिवेशन अन्त्य भयो, बजेट अधिवेशन सुरु होला।
बजेट अधिवेशन सुरु हुँदैछ। बजेट अधिवेशनमा चाहिँ अब उपरान्त बहुवर्षीय आयोजनामा जे रकम हुनुपर्ने हो, जति हुने हो त्यो हुन्छ। प्रत्येक महिना भुक्तानी हुने गरी सरकारले सुनिश्चितता गरिदिन्छ। तपाईँहरूका सबै अब्सट्याकल हामी हटाइदिन्छौँ र तपाईँहरू चाहिँ काममा आउनु पर्यो। दिन रात हामी 3 सिफ्टमा काम गर्नुहोस् भनेर अस्ति नै भनेको थियो धेरै मन्त्रीहरूले, योभन्दा अगाडिका साथीहरूले पनि। हामी सबै हिसाबले काम गर्नलाई तयार छौँ। त्यो खालको वातावरण सरकारले बनाउनुपर्छ।
सँगसँगै अबको बजेटमा तपाईँहरूले 40% चाहिँ पुँजीगत खर्चको लागि छुट्याइदिनुपर्छ यो निर्माण क्षेत्रलाई भनेर माग राख्नु भएको छ कतिपय तपाईँहरूको पूर्व पदाधिकारीहरूले होइन, अध्यक्षसम्मले भन्नुभएको थियो। तपाईँहरूको विज्ञहरूलाई सोध्यो भने उहाँहरू त धेरै कमजोर हुनुहुँदो रहेछ, त्यतिले कहाँ पुग्छ नेपालको पूर्वाधारलाई। त्यसको लागि त अहिलेको 100% भन्दा पनि 150% बढाएर चाहिँ छुट्याइदिनुपर्छ उहाँहरूलाई भन्नुहुन्छ होइन। त्यो क्षेत्रको मर्म बुझ्नु भएको छ उहाँहरूले। अहिलेको वर्तमान सांसदसँगै कुरा गरेका थिएँ मैले, राष्ट्रिय स्वतन्त्र पार्टीकै, योभन्दा अघिल्लो एपिसोडमा। तपाईँहरू चाहिँ कति प्रतिशत बजेट भयो भने हामी रन गर्न सक्छौँ? अब 1 2 3 4 5, अब त 5 वर्षसम्म त स्थिर सरकार छ, यो 5 वर्षसम्म तपाईँहरूलाई प्रत्येक वर्ष कसरी कसरी बजेट छुट्याइदिनुपर्छ जस्तो लाग्छ?
होइन, हाम्रो त नेपाल सरकारलाई हामीले स्पष्ट रूपमा भनेका छौँ, आयोजना सफल हुने वा नहुने भन्ने कुराको निर्घ्यौल चाहिँ नेपाल सरकारसँगै छ र हामी त अहिले विकासको प्रारम्भिक चरणमा छौँ होइन। अब हामीले ठुल्ठुलो टनेलहरू, एक्सप्रेस हाइवेहरू, ठुल्ठुला मेगा प्रोजेक्ट त हामी गएकै छैनौँ। अहिले हामी सामान्य विकासको दौडमा मात्र छौँ।
हजुर
त्यही पुल, त्यही सानो बाटो, त्यही हस्पिटल होइन, हामी हाई ठुल्ठुलो चाहिँ मेगा प्रोजेक्टमा गइराखेको अवस्था छैन। त्यसैले विकास बजेट चाहिँ हाम्रो एकदमै न्यून छ। हाम्रो पुँजीगत खर्च तपाईँको चाहिँ चालु खर्च चाहिँ बढी छ, पुँजीगत खर्च चाहिँ कम छ, 1/3 जस्तो छ कि 15-16 खर्ब अर्बभन्दा अहिले अब 29 खर्ब कति आउने छ।
हजुर।
यो बजेट हेर्दा चाहिँ हामी एकदमै चाहिँ कम चाहिँ हाम्रो पुँजीगत खर्च छ। म नेपाल सरकारलाई, अबको चाहिँ सरकारलाई के भन्न चाहन्छु भने तपाईँहरूले आयोजनाको प्राथमिकरण गर्नुहोस्, कुन आयोजनाले कति बजेट आवश्यक छ त्यो पर्याप्त मात्रामा बजेट राख्नुहोस् र त्यो आयोजना बन्दा कहाँ कहाँ हो समस्या, त्यो समस्याको समाधानसहित बजेट राख्नुभयो भने हामी निर्माण व्यवसायको तर्फबाट म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने हामी सरकारले तोकेको समय सीमाभित्र सबै आयोजनाहरू हस्तान्तरण गर्नलाई तयार छौँ। र अहिले हाम्रोमा अलिकति समस्या के छ भने हामीसँग रुग्ण आयोजनाहरूको सङ्ख्या ठुलो मात्रामा छ। त्यो रुग्ण आयोजनाहरू चाहिँ के कारणले भए, के के कारणले, सरकारको तर्फबाट आयोजनाको कारणबाट भएको हो कि निर्माण व्यवसायीकोबाट भएको हो कि, दुधको दुध पानीको पानी हुने गरी रुग्ण आयोजनाहरूलाई सुविस्ताको आधारमा फरफार गर्ने, निर्माण व्यवसायहरूलाई प्रोत्साहन गर्ने होइन। कतिपय चाहिँ एकदमै लापरवाहीपूर्ण छन् भने त्यहाँ निर्माण व्यवसायी पनि कारवाहीको भागीदार हुन्छन्। त्यसैले हामी एउटा नयाँ सहकार्यका साथ सरकारसँग काम गर्न आशावादी छौँ, खुसी छौँ र सरकारले चाहिँ हामीले उठाएका एजेन्डाहरू चाहिँ को मर्म बुझ्छ भन्ने हामीलाई विश्वास छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यो दैलेखको जुन पेट्रोलियम पदार्थ उत्खनन भइरहेको छ त्यो चाहिँ नेपाललाई 50 वर्षलाई पुग्ने तेल जन्ने चिजहरू चाहिँ त्यहाँ छ भनेर आफ्नो सामाजिक प्लेटफर्म मार्फत पनि सार्वजनिक गर्नुभएको थियो। समाचार सामग्रीहरू पनि हामीले पढेका थियौँ। अब अहिले हामीले भर्खरै खेपेको समस्या चाहिँ यही पेट्रोलियम पदार्थकै समस्या हो। तर यो 5 वर्षको अन्तरालमा सरकारले गर्नुपर्ने 1 2 3 प्राथमिकताको क्षेत्रहरूमा चाहिँ यो पनि एउटा उत्खनन गरेर स्वदेशमै उत्पादन भयो भने भनेर तपाईँहरूले भन्न सक्नु भएन। के त्यो 5 वर्षमा हुन सक्दैन भन्ने आशय व्यक्त गर्नुभयो?
त्यस्तो आशय होइन, सम्भावना, सबै सम्भावनाहरू हामी देख्छौँ।
हजुर, हामीलाई त तेल पनि सस्तो पर्थ्यो।
सरकारले राम्रो लगानी गर्यो, आवश्यक मात्रामा लगानी गर्यो भने त्यो सम्भावना पनि हाम्रो नजिकै छ।
हजुर
र सरकारको मेरो विचारमा लाग्छ अहिलेको सरकारको चाहिँ 5-7 वटा विषयमा चाहिँ उहाँहरू एग्रेसिभली लाग्नुभएको छ होइन। एउटा चाहिँ अब विकासको सन्दर्भमा अलि उहाँहरूको धारणा नै स्पष्ट छ हामी अब विकासलाई एउटा रफ्तारमा लैजान्छौँ भन्ने छ, त्यो स्वागतयोग्य छ। दोस्रो, शिक्षा स्वास्थ्य जस्ता आधारभूत कुराहरूलाई पनि राज्यले सम्बोधन गर्नुपर्छ भन्ने उहाँहरूको चाहिँ घोषणामा पनि देखिन्छ। त्यो हिसाबले पनि हामी आशावादी नै छौँ, शिक्षा र स्वास्थ्य पनि राम्रो हुनुपर्छ र सँगसँगै हामीले निर्यात गर्ने केही न केही वस्तुहरू हाम्रोमा हुनुपर्छ भन्ने छ उहाँहरूको। त्यो कुरालाई पनि हामी एकदमै सहज ढङ्गले स्वागत गर्छौँ र सँगसँगै उत्खनन खानीजन्य सामग्रीहरूको पनि एउटा राम्रो मापदण्ड बनाएर चाहिँ त्यसलाई पनि एकदमै पहिलो प्रायोरिटीमा दिनुपर्छ जस्तो लाग्छ। सँगसँगै अर्को हाम्रो निर्माण क्षेत्रसँग अत्यन्तै जोडिएको यो हाम्रो खानीजन्य जस्तो क्रसरहरूको कुराहरू छ, यसलाई पनि एउटा राम्रो मापदण्ड बनाएर, सहज मापदण्ड बनाएर।
हजुर,
अब हाम्रोमा के छ भने मापदण्ड बनाउने, तर के भने त्यो मापदण्डले खालि धेरैतिर चाहिँ अड्क्याउने खालको मापदण्डहरू बनेका छन् योभन्दा पहिलाका सरकारहरूले बनाउने मापदण्ड बनाए।
स्थानीय तहले आफू अनुकूलका मापदण्ड बनाउँदा पनि प्रभाव परेको छ।
त्यसैले हामीले एकीकृत खालको मापदण्ड बनाएर तराई, पहाड र हिमालको जियोलोजी जुन छ त्यसलाई चाहिँ आधार मानेर सजिलो सहज ढङ्गले क्रसर उद्योगहरू सञ्चालन गर्ने मापदण्ड चाहिन्छ।
हजुर
सरकारले ट्याक्सलाई चाहिँ टाइट गर्ने, ट्याक्सको सन्दर्भमा चाहिँ हामी उहाँहरूले नो बट if यो कुनै पनि नराख्ने, त्यसमा चाहिँ उहाँहरूले टाइट गर्ने। तर तपाईँलाई बाटो बन्नलाई खोलाको बालुवा चाहिएला, त्यहाँ ढुङ्गा चाहिएला, होइन? क्रसर राख्नलाई पनि तपाईँको भनेको जस्तो मापदण्ड भएन भने होइन त्यो बाटो त बन्दैन। त्यसैले हामीले के भनेका छौँ, मापदण्डलाई सजिलो सजिलो बनाइदिनुहोस्, कहीँ कतै अप्ठ्यारो होइन।
हजुर।
तर के हुनु पऱ्यो भने त्यो चाहिँ वैज्ञानिक मापदण्डको नाममा चाहिँ धेरैवटा चाहिँ अप्ठ्यारा अब्स्टिकलहरू हालेर गऱ्यो भने विकास शून्य हुन्छ, विकास पछाडि हुन्छ, सुस्त हुन्छ। त्यसैले हामीले सरकारलाई विनम्रतापूर्वक के आग्रह गर्छौँ भने क्रसर सम्बन्धीको मापदण्ड पनि सजिलो बनाइदिनुहोस्। त्यहाँ कसैले कहीँ लिएर बेच्ने होइन। हाम्रै विकास निर्माणको आयोजनाहरूमा ती मेटेरियलहरू, ती सामग्रीहरू आवश्यक पर्ने छ। त्यसकारण म सरकारलाई चाहिँ आजको जनताको जे स्पिडका साथ जनताकोले जे अपेक्षा गरेका छन् त्यो अपेक्षा पुरा गर्न तपाईँहरूका सपना, तपाईँहरूका योजना र तपाईँहरूको प्लान, मिसन, भिजनसँग हामी प्रतिबद्ध भएर त्यसमा साथमा साथ र काँधमा काँध दिन तयार छौँ। हामीलाई पनि यो सरकारसँग निकै ठुलो आशा अनि भरोसा पनि छ र हामी सहकार्यका साथ जान्छौँ। नेपालको निर्माण उद्योगलाई हामी यसलाई आधुनिकीकरण बनाउन चाहन्छौँ, समय सापेक्ष बनाउन चाहन्छौँ र अन्तर्राष्ट्रिय रूपमा पनि नेपालका कम्पनीहरू गएर काम गर्ने वातावरणको सिर्जना चाहिँ नेपाल सरकारले गरिदिनुहोस् भनेर म विशेष अनुरोध गर्न चाहन्छु।
अब स्वदेशी उत्पादन बढाउने भन्ने कुरा गर्नुभयो कि, जस्तै अब हामीले यो जुन गिटी बालुवाहरू छ यो त स्वदेशभित्रैबाट प्रयोग गरि नै रहेछौँ, हामीले बाहिरबाट ल्याउनु परेको छैन।
स्वदेशी भयो,
एउटा तेल बाहिरबाट ल्याउँछौँ, बिटुमिन बाहिरबाट आउँछ, लगभग यो डन्डीहरू पनि स्वदेशमै उत्पादन हुन्छ, बाहिरबाट ल्याउनु पर्दैन।
स्वदेशी उत्पादन हुन्छ।
भनेको निर्माणमा प्रयोग हुने कति प्रतिशत सामग्री चाहिँ हामीले बाहिरबाट ल्याउँछौँ, कति प्रतिशत हाम्रो देशभित्रै उत्पादन हुँदै आइरहेछ?
अहिले ठ्याक्कै त्यस्तो डाटा त बनेको छैन, तर मोर देन 60-70% चाहिँ निर्माणजन्य सामग्रीहरू नेपालमै उत्पादन हुन्छ, नेपालमै छ।
हजुर
अझ हामीले पहिला सडक विभागसँग 2-3 वर्ष अगाडि छलफल गरेका थियौँ।
हजुर
जस्तो बिटुमिनको ठाउँमा चाहिँ हामी तपाईँको चाहिँ कङ्क्रिटमा जान सक्छौँ, जस्तो बाटोहरूमा कङ्क्रिट गर्दा चाहिँ अझ ड्युरेबल, अझ तपाईँको चाहिँ राम्रो हुन्छ भन्ने छ। त्यसको एउटा मापदण्ड हामीसँग सिमेन्ट पर्याप्त मात्रामा उत्पादन हुन्छ, डन्डी पर्याप्त मात्रामा उत्पादन हुन्छ, त्यस्तो धेरै डिफ्रेन्ट पर्दैन।
हजुर, तर बढी कस्ट आउँछ होला नि त।
तर हामी कहाँ त्यो प्र्याक्टिस अझै पुगेको चाहिँ देखिन्न। र अब बिटुमिन र कङ्क्रिटमा चाहिँ थोरै सडकमा चाहिँ टायरहरूलाई चाहिँ अथवा सडकमा चाहिँ गुड्दा चाहिँ थोरै चाहिँ डिफ्रेन्ट त हुन्छ।
हजुर
तर हामीले चाहिँ धेरै प्रविधिहरू, कन्स्ट्रक्सनतिरको धेरै प्रविधिहरू भित्राएर हामी सकेसम्म देशभित्र उत्पादन हुने मेटेरियलबाटै चाहिँ हामीले विकास निर्माणका आयोजनालाई अगाडि बढाउनुपर्छ, जसले पुँजी पलायन पनि रोक्छ र देशको अर्थतन्त्र पनि आत्मनिर्भरको बाटोतिर लाग्छ।
हजुर।
त्यसकारण स्वदेशी वस्तुहरू नै प्रयोग गर्ने, म्याक्सिमम् स्वदेशी वस्तुहरू प्रयोग गर्ने बाटोतिर सरकार जाओस् भन्न चाहन्छु।
जनता एकदम निराश छन्।
दुई तिहाईको सरकार आए पनि यो मध्यपूर्वको युद्धले यावत विश्वव्यापी समस्याहरू निम्ति रहन्छन्। त्यही निराशाका बीचमा पनि अलिअलि आशा त बाँकी छ। तपाईँ यो अहिलेको सरकारसँग जनतालाई आशा दिन सक्नुहुन्छ?
होइन, अब जनता मान्छे सधैँ हामी बाँच्ने भनेको आशमै बाँच्ने हो होइन।
हजुर,
अब धेरै विकृतिहरू र विसङ्गति भएपछि जनताले यसपालि अल्टरनेटिभ रूपमा चाहिँ नयाँ युवाहरूलाई रोजेका छन् र अहिलेको जुन सरकारको चाहिँ क्याबिनेटमा भएको जुन सरकारसँग राम्रा मान्छेहरूको उपस्थिति छ भन्ने जुन जनमानसमा भएको छ, त्यो हिसाबले हेर्दा चाहिँ यो सरकारसँग जनताको चाहिँ अपेक्षा निकै ठुलो छ र अहिले आशाका कारण सरकारलाई काम गर्न सजिलो भएको छ र सरकारले पनि अहिले करिब करिब 100 दिनमा 100वटा काम गर्ने भनेर उहाँहरूले घोषणा गर्नुभएको छ।
केही त पूर्ण कार्यान्वयन भइसक्यो, 12वटा कार्यान्वयनमा गइसके।
केही पूर्ण कार्यान्वयनमा गयो, केहीको कार्यविधि मार्गदर्शक बनिरहेको छ र केही कार्यान्वयनको चरणमा छ।
हजुर,
त्यो हिसाबले हेर्दा ती 100वटा सपना एक प्रकारले सपनाहरू, ती सपनाहरूलाई पुरा गर्न सरकारको सक्रियता एकदमै देखिन्छ र उहाँहरूले जुन मुभमेन्ट गरिराख्नु भएको छ, जसरी छलफल गरिराख्नु भएको छ, जसरी कामको स्पिड गरिराख्नु भएको छ, त्यो हिसाबले हेर्दा चाहिँ अहिले हामीले 100 दिनभित्र उहाँहरूले काम गर्नुहुन्छ नै, किन हामीले टाइम पनि उहाँहरूलाई दिनुपर्छ। सबै कुरा रातारात हुने कुरा होइन, धेरै कुराहरू परिवर्तन गर्नु छ र उहाँहरूको स्पिडसँग हामी सहमत छौँ, उहाँहरूले गर्नुहुन्छ भन्ने छ। जनतालाई पनि त्यो आशा र भरोसा छ।
निर्माण व्यवसायीलाई दोषी भन्नेहरूलाई चाहिँ तपाईँको जवाब के छ?
होइन, निर्माण व्यवसायलाई दोषी भन्नेलाई उहाँहरूले यो भित्रका वास्तविक चित्रण चाहिँ, यहाँ भित्रको वास्तविकतालाई चाहिँ एकपटक पुनर्मूल्याङ्कन गरिदिन म अनुरोध गर्दछु।
अब मसँग अलिकति यस र नोको 10वटा क्वेसन छ। यो हाम्रो ऱ्यापिड फायर राउन्ड हो। मैले लगभग आउने हरेक अतिथिलाई एउटा अभ्यास गर्ने गरेको छु। मैले दुईवटा अप्सन दिनेछु, हजुरले त्यो अप्सनमध्ये एउटा अप्सन आफूलाई सही लागेको अप्सन छानिदिनु होला। देश अहिले कसले चलाइरहेको जस्तो लाग्छ, नीति कि पहुँच?
देश नीति नै चल्छ,
नीतिमै चलिरहेछ। निर्माण क्षेत्र किन थलिएको, सरकार प्रणाली?
प्रणाली,
दुई तिहाईको सरकारको परिणाम आशा निराशा?
आशा
ठेक्का प्रणाली अहिले पारदर्शी र चलखेलयुक्त?
पारदर्शी नै छ, त्यस्तो धेरै चलखेल छैन,
निजी क्षेत्रमाथि राज्यको व्यवहार सहयोगी दमनकारी?
सहयोगी नै छ भनौँ, तर अब बेला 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 गर्छ।
बेला बेला त राज्यले दमन गर्यो भनेर यहाँहरू नै सडकमा डोजरै बुलडोजरै लिएर आउनुहुन्छ।
त्यसलाई हामी अब कहिलेकाहीँ घटनालाई मात्रै हेर्नुहुन्न, हामी समग्रतामा हेर्नुपर्छ।
हजुर, देशमा बढी के चलिरहेको छ, विकास कि भागबन्डा?
अहिलेसम्म भागभन्डा, अब फरक होला, विकासको भागभन्डा होला।
अब विकासको भागबन्डा होला। भ्रष्टाचार अहिले घटेको झन बढेको?
यसलाई घटेकै मान्नुपर्छ। अब नयाँ सरकार आएपछि लगभग लगभग धेरै सेक्टरतिर चाहिँ उथलपुथल भएको छ,
निर्माण व्यवसायीलाई के बनाइयो, साझेदार दोषी?
दोषी बनाइयो।
जनताको अवस्था आशावादी पीडित?
अब हिजोसम्म पीडित जस्तो अहिले आशावादी भन्नुपर्छ। अब अहिले आश नै छ जनताको, केही हुन्छ भन्ने छ
नेपालको भविष्य सम्भावना सङ्कट?
सम्भावना।
तर सङ्कट पनि झेलिरहेछौँ।
होइन, सङ्कट त आइरहेको छ नि, किनभने अब सङ्कटबाट नै हामीले सहजता महसुस गर्ने हो, सङ्कटबाट नै हामीले आर्थिक सूचाङ्कहरू चाहिँ अपग्रेडिङ गर्ने हो, सङ्कटबाट नै हामीले चाहिँ देशमा मुहार फेर्ने, देशको मुहार फेर्ने हो, सङ्कटबाटै हामीले आर्थिक समाधान गर्ने हो, सङ्कटबाटै हामीले सम्भावना देख्ने हो र त्यहाँबाट अगाडि बढ्ने हो।
हजुर,
हामी ब्याकमा जान मिल्दैन। हामी जतिसुकै सङ्घर्ष भए पनि, जतिसुकै अप्ठ्याराहरूको बिचबाट पनि हामी अगाडि बढ्नुपर्छ, बढ्नै पर्छ। नबढी सुख छैन, बढ्नको विकल्प पनि छैन।
अन्तिममा अब अहिलेको सरकारसँग धेरै मागहरू राख्नुभयो होइन, एउटा निर्माण क्षेत्रको तपाईँहरू भर्खरै निर्वाचित भएर आएको नयाँ पदाधिकारी टिम पनि छ। त्यो टिमले त्यो महासङ्घभित्र चाहिँ एउटा प्राविधिक कक्ष पनि स्थापना गरेको छ। मैले यो अगाडि चाहिँ समस्याका कुराहरू जोडेर पछाडि चाहिँ तपाईँहरूको नयाँ टिमले काम गर्दैछ भन्ने खालको एक खालको सन्देश पनि बाहिर जाओस् भनेर सोधिरहेको छु।
त्यहाँभित्र के के सुधारहरू गर्दै हुनुहुन्छ? त्यहीँबाट चलखेल हुने रहेछ कि त्यहाँ चाहिँ सुधार नै हुने ठाउँ रहेछ?
होइन, यस्तो छ, अब हामीले एउटा योजना बनाएर एउटा हामी प्लानिङका साथ एउटा टिम वर्कका साथ हामी आएका छौँ। हाम्रो समाजको चरित्र यही छ, हामी त्यही समाजबाट हुर्केका छौँ। त्यसकारण हाम्रो भित्र पनि सबै राम्रो छ त हामी भन्दैनौँ, हाम्रो भित्र पनि व्यथिति होलान्, कतिपय सञ्चालनमा समस्याहरू होलान्, तर हामी चाहिँ ती सबै कुराहरूलाई सुधार गरेर एउटा नयाँ मान्यता, एउटा नयाँ सोच स्थापना गर्ने गरी हामी अगाडि बढेका छौँ। र महासङ्घको एउटा हाम्रो आन्तरिक जीवनलाई पनि हामी त्यहाँको सचिवालय छ त्यसलाई हामी एकदमै व्यवस्थित गर्छौँ अनि हामी डिजिटलाइजेसनमा लैजान्छौँ। त्यहाँ हाम्रो सबै कुराहरू अब हामी प्रविधि मैत्री बनाउँछौँ। हामीले अब हेल्प डेस्क राख्ने हामीले सोचिराखेका छौँ। चाँडै हेल्प डेस्क हुन्छ, हाम्रो निर्माण व्यवसायहरूका समस्याहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर फेरि हामी सरकारसँग ती समस्याहरूको बारेमा समाधानका निम्ति हामी लाग्नुपर्नेछ। त्यसपछि हामीले कानुनी परामर्श शाखा पनि राखेका छौँ। त्यसपछि हाम्रो सचिवालयलाई हामी सबै हाम्रो भित्रका काम कारबाहीहरू चाहिँ अब हामी प्रविधि मैत्रीमा लैजाने भन्ने हाम्रो सामूहिक योजना छ र त्यो चाँडै पुरा हुन्छ।
हस्, समयका लागि धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद।
यदि निर्माण क्षेत्र रोकिन्छ भने विकास रोकिन्छ, विकास रोकिन्छ भने देश पनि रोकिन्छ। अर्थात् देशमा बन्दै गरेका यावत संरचनाहरू, विकासका आयोजनाहरू गतिशील बन्न सक्दैनन्। त्यसैले अब सरकार अत्यन्तै गम्भीर बन्नै पर्छ। आजलाई कार्यक्रम निर्माण सरोकार यत्तिकै, फेरि अर्को विशेष अङ्कमा नयाँ विषयसहित भेट्नेछौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल निर्माण व्यवसाय महासङ्घका नवनिर्वाचित उपमहासचिव मंगल बहादुर शाही। फेरि पनि हाम्रा अतिथिलाई अन्य एपिसोडहरूमा बोलाउने प्रयत्न गर्ने नै छु मैले। आजका लागि भने बिदा दिनुहोस्। नमस्कार।